सुप्रभात हजुरहरू सबैलाई। हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु म। हामीले हेर्नुहोस् त, यो हामीले सिकिसकेको कुराहरूलाई एकचोटि फेरि याद गरौँ। वर्ण दुई किसिमका हुँदो रहेछन्, कदेखि ज्ञसम्म भनेको व्यञ्जन वर्ण, अदेखि अमसम्म भनेको स्वर वर्ण। त्यसैगरी अर्को हामीले के पढेका छौँ, हजुरले यसलाई उच्चारण गर्न चाहिँ राम्रोसँग सिक्नु पर्यो। ङ, अ, क, ख, एकदमै यसमा अ, आ, इ, ई, उ, उ, रि, ए, ऐ, ओ, क, ख, ग, घ, ङ हजुरले यसमा चाहिँ राम्रोसँग आउने हुनु पर्यो। त्यसपछि हामीले गऱ्यौँ मात्राको नाम। के रहेछ मात्राको नाम? आकार। कस्तो रहेछ चिन्ह? हामीले यसको गऱ्यौँ। के के गऱ्यौँ त हामीले भन्दाखेरि आमा, मामा, काका, पात, अरू के के गऱ्यौँ हामीले? ज्ञान। हजुरहरूले झन् कति धेरै नयाँ शब्दहरू पठाउनु भएको छ। राधा, कति राम्रो राम्रो शब्दहरू पठाउनु भएको छ। अझ धेरै नयाँ शब्दहरू। आकार। हजुरलाई मैले भिडियो पठाएको छैन किनभने हजुरले यहाँ हेर्नु पर्यो के हो यो आकार। अर्को रङ पनि लिएर हेरौँ यसलाई, यो के हो? आकार। अब ह्रस्व इकार, यो के रहेछ? ह्रस्व इकार। के रहेछ यो? ह्रस्व इकार। ह जुन यो छ, हलाई र बनाएपछि यस्तो हुँदो रहेछ ह्रस्व इकार। ह्रस्व इकार भने कस्तो हुँदो रहेछ याद गर्नुहोस् है। ह्रस्व इकार भने कताबाट घुमेर जाँदो रहेछ हेर्नुहोस् है, कताबाट घुमेर गइरहेछ हेर्नुहोस् है, हेर्नुहोस् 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 हेर्नुहोस्। हो, त्यसरी घुमेर जान्छ भनेपछि यहाँनिर कहाँ रहेछ त्यो त्यसरी घुमेर गएको? यहाँ रहेछ। यसरी घुमेर गयो। गलाई ह्रस्व इकार गी, तलाई आकार ता र, गी ता र। गलाई ह्रस्व इकार गी, तलाई आकार ता र, गी ता र। हेर्नुहोस् है, सजिलो छ। हेर्नुहोस् त यो के रहेछ, यो के रहेछ? कलाई ह्रस्व इकार कि, ललाई आकार ला, कि ला। कलाई ह्रस्व इकार कि, ललाई आकार ला, कि ला। यो के रहेछ? कि ला। अब यो के होला त? हेर्नुहोस् त यहाँ के हो यो के होला यो? यो के होला यो? यो माथि के होला यो? यो गलाई ह्रस्व इकार गी, जलाई आकार जा, गी जा। आकार पनि आ पनि आइरहेको छ हेर्नुहोस् है। गी जा, गी जा। गलाई ह्रस्व इकार गी, जलाई आकार जा, गी। हेर्नुहोस् त अघिको जस्तै रहेछ। अघि हामीले एउटा पढाएको थियौँ त्यस्तै त्यस्तै रहेछ। यो के रहेछ यो? यो चाहिँ सलाई ह्रस्व इकार सी, तलाई आकार ता र, सी ता र। यसै गरी अघि हामीले के पढाएको थियौँ? हामीले पढ्दाखेरि अर्को के थियो? गलाई ह्रस्व इकार गी, तलाई आकार ता र, गी ता र, यो सी ता र। सलाई ह्रस्व इकार सी, तलाई आकार ता र, सी ता र। यो के होला हेर्नुहोस् त, घाम पनि रहेछ, भर्खर उठेको रहेछ। बलाई ह्रस्व इकार बी, बलाई ह्रस्व इकार बी, हलाई आकार हा न, बी हा न, बी हा न, बिहान। यो के होला त यति मोटो? यो के होला त मोटो? हेर्नुहोस् त के होला त यति? कलाई ह्रस्व इकार कि, तलाई आकार ता ब, कलाई ह्रस्व इकार कि, तलाई आकार ता ब, कि ता ब। यो के होला त हेर्नुहोस् त, चलाई ह्रस्व इकार ची, यलाई आकार या, ची या, चलाई ह्रस्व इकार ची या, ची या। यसै गरी अब अर्को के रहेछ त यो? हलाई ह्रस्व इकार हि, मलाई आकार मा ल, हि मा ल। हलाई ह्रस्व इकार हि, मलाई आकार मा ल, हि मा ल। यो के होला त हेर्नुहोस् त। चलाई ह्रस्व इकार ची, उ रलाई आकार रा, ची उ रा। यो के गरिरह होला यो मान्छेहरू हेर्नुहोस् त। ब वलाई ह्रस्व इकार वि, वलाई आकार वा ह, विवाह। हजुरहरू बिहा भन्नु होला, त्यो बोलीचालीको भाषामा बिहा हो, तर यसलाई सही नेपाली, शुद्ध नेपाली, ठिक नेपाली शब्दमा विवाह भन्छौँ हामी। अर्को के होला यो? हजुरहरू सबैलाई थाहा होला यो त। यो रलाई ह्रस्व इकार री, ब न, री ब न। हामीले आज शब्दहरू त पढ्यौँ। कुनको शब्दहरू पढ्यौँ? ह्रस्व इकारका शब्दहरू पढ्यौँ। ह्रस्व कसरी भएर रहेछ? हको र, ह्रस्व इकार भनेको यस्तो शब्दको हामीले आज शब्दहरू पढ्यौँ। एकचोटि खर्र एकचोटि हेरौँ है त। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, आयो आयो आयो, के आयो के आयो के आयो के आयो के आयो के आयो? गलाई ह्रस्व इकार गी, तलाई आकार ता र, गी ता र, गिटार। गलाई ह्रस्व इकार कि, ललाई आकार ला, किला किला किला। के रहेछ यो? किला। यो के होला के होला के होला? गलाई ह्रस्व इकार गी, जलाई आकार जा, गी जा, गिजा गिजा। यो के होला? सलाई ह्रस्व इकार सी, तलाई आकार ता र, सीता र, सीता र। वा यो के हो? बलाई ह्रस्व इकार बी, हलाई आकार हा न, बी हा न, बिहा न। यो के होला त? कलाई ह्रस्व इकार कि, तलाई आकार ता, कि ता ब, किताब। के रहेछ यो? किताब। यो के होला त? सलाई ह्रस्व इकार ची या, ची या, चिया रहेछ यो। यो के हो त? हलाई ह्रस्व इकार हि, मलाई आकार मा ल, हि मा ल। यो के होला त? चलाई ह्रस्व इकार ची, उ रा, रलाई आकार रा, चिउरा। वलाई ह्रस्व इकार वि, वलाई आकार वा, हलाई ह, वि वा ह। वलाई ह्रस्व इकार वि, वलाई आकार वा ह, विवाह। यो के होला त? रलाई ह्रस्व इकार री, ब न, री ब न। हाम्रो यति हजुरले गरिसकेपछि हजुरहरूलाई म यो पठाउँछु। यसमा हजुरहरूले जोडा मिलाउनु पर्ने हुन्छ। पढ्दै जोडा मिलाउँदै गर्नुहोला। हजुरहरूले पढ्ने बानी पनि बसाल्दै जानु पर्यो। बिहान पढ्नु पर्यो अनि कुन रहेछ चिन्नु पर्यो। हजुरलाई गाह्रो लाग्यो भने बलाई ह्रस्व इकार बी, हलाई आकार हा न भनेर पढ्नै पनि भयो। गरी हजुरलाई यो दुईटा पठाउँछु। यो दुईटामा हजुरहरूले जोडा मिलाएर मलाई पठाउनु पर्ने हुन्छ। हजुरको दिन शुभ रहोस्। धन्यवाद। हजुरहरूले यो भिडियो धेरैचोटि हेरेर ह्रस्व इकार कस्तो हुँदो रहेछ, कस्तो शब्दहरू बन्दो रहेछन्, अरू शब्दहरू के के रहेछन् याद गरिरहनु पर्यो। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।